केशव भट्टराई हो र म नेपालबाट जर्मनी पिएचडीको लागि अहिले जर्मनीको म्युनिकमा आइपुगेको छु। र मैले यहाँ जर्मनीमा भएको लाइफस्टाइल, टेक्नोलोजीको डेभलपमेन्ट र पपुलेसनहरूको, मान्छेहरूको जिउने तरिकाहरूको बारेमा अवलोकन गरेर केही तथ्यहरू पत्ता लगाएको छु, जुन तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र यदि तपाईँले यी कुराहरूमा अहिलेबाट नै ध्यान दिन सक्नुभयो भने पछिल्लो पुस्तामा तपाईँहरूको बच्चाहरूमा, नातिहरूमा, नाति नातिनाहरूमा उनीहरूको भविष्य राम्रो हुनको लागि, उनीहरूको अस्तित्व कायम रहनको लागि भूमिका पुग्नेछ भन्ने विश्वास गर्छु। मैले कुरा गर्न लागेको टेक्नोलोजीको विषयमा हो। बेसिकली मैले यहाँ जर्मनीमा के देखेँ भन्दा, म बाटोमा हिँड्दा, ट्रेनमा हिँड्दा अथवा जहाँ कहीँ पनि एउटा सानो बच्चादेखि लिएर एउटा 4-5 वर्षको बच्चा, 7-8 वर्षको बच्चादेखि 70-80 वर्षसम्मको ह्युम्यान बिइङले, मान्छेले जति बेलै मोबाइलहरूमा, स्मार्टफोनहरू, ट्याब्लेटहरू, ल्यापटपहरूमा इन्गेज भएको देखेँ। ट्रेनमा गइरहेको हुन्छु, एउटा सिटमा एकजना मान्छे छ, अर्को सिटमा अर्को जो मान्छे छ, दुईजना मान्छेहरू मोबाइलमा इन्गेज भइरहेको हुन्छ, स्मार्टफोनमा इन्गेज भइरहेको हुन्छ। इभन सानो सानो बच्चाहरू स्कुल हिँडिरहेको हुन्छ, पछाडि गरुङ्गो झोला बोकेर स्कुल गइरहेको हुन्छ, तर हातमा अगाडि मोबाइल हुन्छ र ऊ मोबाइलमा या गेम या कुनै इन्टरनेट सर्फिङ गरिरहेको हुन्छ अथवा कहीँ च्याट गरिरहेको हुन्छ। मैले अब्जर्भ गरेँ, मान्छेहरूले एकले अर्कोलाई चिन्न छोडेछ। आफ्नो बच्चालाई आफ्नो प्यारेन्ट्सले लिएर जाँदाखेरि, एउटा प्यारेन्ट्सले आफ्नो बच्चालाई लिएर जाँदाखेरि प्यारेन्ट्स आफ्नो मोबाइलमा बिजी छ, बच्चा आफ्नो मोबाइलमा बिजी छ। सो तिनीहरू एकअर्कामा इन्ट्रेस्टेड छैन, तिनीहरू जस्ट ड्युटी निभाइरहेको छ कि बच्चालाई स्कुलसम्म लगिदिने हो अथवा कहीँ कुनै उसको रेस्पोन्सिबल ठाउँसम्म पुर्याइदिने हो। उसले मोबाइलमा इन्जोय गरिरहेको छ, बच्चालाई पनि उसको प्यारेन्ट्स चाहिँदैन कि उसलाई पनि मोबाइलमा इन्जोय गरिरहेको हुन्छ, स्मार्टफोनमा इन्जोय गरिरहेको हुन्छ। र स्मार्टफोनहरू, मोबाइलहरू जहिले पनि यसरी डेभलप भइरहेको हुन्छ कि टेक्नोलोजी अनुसार नयाँ नयाँ मोबाइलहरू, स्मार्टफोनहरू आइरहेको छ र तिनीहरूले कुनै पनि मान्छेको ब्रेनलाई कन्ट्रोल गर्ने क्यापेसिटी रहेको हुन्छ। त्यस्तो डिजाइनबाट ती मोबाइलहरू क्रिएट गरिएका छन्। सोसल मिडियाहरू, फेसबुक, युट्युबहरू, मान्छेले एकचोटि फेसबुकमा कुनै पोस्ट राख्यो भने अब त्यो पोस्टलाई लाइक्सहरू, कमेन्ट्सहरू आउँछ र ल मलाई कतिजनाले लाइक गर्यो, कतिजनाले कमेन्ट्स गर्यो भनेर त्यसलाई फलोअप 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 गर्दै जान्छ। त्यो उसको एडिक्सन हो। बिहान उठ्छ, बेडबाट उसले चिया पिउनु अथवा कुनै जगिङ जानु, न्युज पेपर पढ्ने ठाउँमा उसले मोबाइल देख्छ अनि मोबाइल चेक गर्छ, कतिवटा कमेन्ट आज, कतिवटा लाइक, कसले के फोटो पोस्ट गर्यो, एभ्रिथिङ। अनि सुत्ने बेला हुन्छ, सुत्ने बेलामा बेडमा जान्छ, कुनै राम्रो कुनै ड्रिम इमेजिन गर्दैन उसले, मोबाइल देख्छ, मोबाइलमा हेर्छ, कतिवटा फोटो, कतिवटा लाइक, कसले के भन्यो, कसले के च्याट गर्नु पऱ्यो, अनि च्याट गर्यो, थाक्यो अनि सुत्यो। उसको लाइफ है कहाँ जिएछ त्यो? एकचोटि इमेजिन गर्नुहोस् त, तपाईँको एउटा मोबाइल एक दिनको लागि स्विच अफ गरेर राख्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। Addiction, drug, alcohol and social media, everything works in the same way. यी सबै कुराले एउटै तरिकाले काम गर्छ। बच्चालाई स्मोकिङ नगर भन्नुहुन्छ, अल्कोहल नखा भन्नुहुन्छ, अनि मोबाइल धेरै नचला अथवा कुनै अर्को त्यो मोबाइलबाट रोक्नको लागि तपाईँले केही भन्नुहुन्न। अल्कोहल खाँदा तपाईँको ब्रेनमा जुन आनन्द प्राप्त हुन्छ त्यो आनन्द डोपामाइन भन्ने केमिकल, एउटा रसायन तपाईँहरूको दिमागमा, ब्रेनमा पैदा हुन्छ र त्यो उत्पन्न भएको रसायनले गर्दा तपाईँलाई आनन्द महसुस गराउँछ। एकचोटि अल्कोहल खानु आनन्द हुन्छ, फेरि सर्टेन टाइमपछि फेरि अल्कोहल खानु फेरि आनन्द हुन्छ। किन भन्दा जति बेला जति बेला तपाईँ अल्कोहल खानुहुन्छ, पिउनुहुन्छ, त्यति बेला त्यति बेला तपाईँको ब्रेनमा डोपामाइन भन्ने रसायन पैदा हुन्छ, जुन रसायनले तपाईँलाई आनन्द दिन्छ। त्यही रसायन तपाईँले मोबाइल चलाउँदा तपाईँको दिमागमा पैदा हुन्छ। त्यही रसायन तपाईँ कसैसँग च्याट गर्दा तपाईँको दिमागमा पैदा हुन्छ। त्यही रसायन तपाईँ ल्यापटपमा धेरै बेरसम्म गेमहरू खेलेर बस्दाखेरि तपाईँको दिमागमा पैदा हुन्छ। त्यही रसायन तपाईँहरू इन्टरनेटमा पोर्न अश्लील भिडियोहरू हेर्दाखेरि तपाईँको ब्रेनमा पैदा हुन्छ। त कुनै फरक छैन तपाईँले अल्कोहल खानुभयो या च्याटिङमा सोसल मिडियामा इन्गेज हुनुभयो, चाहे तपाईँ अल्कोहल पिउनु या कुनै ड्रग लिनु या स्मोकिङ गर्नु या सोसल मिडिया चलाउनु, तर तपाईँको ब्रेनमा सेम केमिकल एउटै पदार्थ पैदा हुन्छ, त्यो हो डोपामिन। र त्यो डोपामिनले तपाईँलाई गुड फिल गराउँछ, तपाईँलाई आनन्द दिन्छ। तपाईँ दिनभरि तपाईँको मोबाइल स्विच अफ हुँदाखेरि तपाईँले त्यो दिनभरि स्विच अफ भएको मोबाइलले मा तपाईँको ब्रेनमा डोपामिनको आवश्यकता भइरहेको हुन्छ र त्यो डोपामिन प्राप्त गर्न नपाउँदा तपाईँलाई छटपटी हुन्छ। किन? मोबाइल स्विच अफ छ। तपाईँको दिनदिनै डोपामिन पाउने जुन डोपामिन उत्पन्न गराउने भनेको मोबाइलले थियो, मोबाइल स्विच अफ छ, तपाईँ चलाउन पाउँदैनन्, तपाईँको ब्रेनमा डोपामाइन बन्दैन, तपाईँलाई गुड फिल हुँदैन, त्यही भएर तपाईँ तनावमा हुनुहुन्छ। बच्चाहरू गेम खेल्छ, राम्रो ट्याब्लेट किन्ने भनेर प्यारेन्ट्सहरू खुसी हुन्छ अथवा कसैले गिफ्ट दियो भनेर खुसी हुन्छ, तर त्यो ड्रग हो, बच्चाको दिमागमा त्यसले डोपामिन बनाइरहेको छ। र बच्चाले त्यो ट्याब्लेटबाट, त्यो जुन मोबाइलबाट त्यो बच्चाको क्रिएटिभिटी, आफ्नो सोच्ने शक्ति, आफै केही गर्न सक्ने शक्ति, नयाँ आइडियाहरू पत्ता लगाउन सक्ने शक्ति, आफ्नो प्रब्लमहरू सल्भ गर्ने शक्तिहरू सबै नाश भएर जान्छ, स्लो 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 हुँदै सिज भएर जान्छ। त्यो सबै यिनै मोबाइलहरूले गर्छ। त्यही भएर आफ्नो बच्चालाई यदि अल्कोहल पिउनबाट रोक्नुहुन्छ भने मोबाइल चलाउनबाट पनि रोक्नुपर्छ। होइन भने भोलिको जीवनमा, भविष्यमा तपाईँहरू, हाम्रो बच्चाहरूले, जेनेरेसनहरू, नयाँ आउने जेनेरेसनले कुनै पनि काम आफ्नो दिमाग लगाएर, आफ्नो प्रब्लम आफ्नो दिमाग लगाएर समाधान गर्ने जुन उसको शक्ति हुन्थ्यो त्यो चाहिँ सबै हराएर जान्छ। एभ्रिथिङ, हरेक कुरा social media, technology, phone, mobile, laptop, इन्टरनेटमा डिपेन्ड हुँदै जान्छ, जसले तपाईँको जिउने शैली एकदमै कठिन बनाउँदै जान्छ पछि। त्यो कुरालाई ख्याल गर्नुहोला। र जर्मनीमा पनि जर्मनीको बच्चाहरूले, जर्मनी पिपलहरूको, जर्मनहरूको जुन किड्सहरू छ तिनीहरूले एक्सेसिभली एकदमै धेरै मोबाइलहरू, स्मार्टफोनहरू युज गर्छन्, जुन चाहिँ तिनीहरूको फ्युचरको लागि एकदमै डेन्जरस छ।